जुनसुकै आरोपमा पक्राउ पर्ने व्यक्तिलाई प्रहरीले अदालतको अनुमति लिएर हिरासतमा राख्न सक्छ। तर पैसा र पहुँचवाला आरोपीहरूले भने हिरासत छल्न बिरामी भएको कागज बनाएर अस्पतालको सुविधा सम्पन्न कोठामा बस्दै आएका छन्।
बलात्कार प्रयासको आरोपपछि पूर्वसभामुख कृष्णबहादुर महरा असोज 19 गते सरकारी निवासबाटै पक्राउ परे। प्रहरीले उनीमाथि अनुसन्धान गर्न 20 दिन लगायो। सरकारी वकिलको कार्यालयले प्रहरी प्रतिवेदनका आधारमा कात्तिक 14 गते मुद्दा दायर गर्यो। तर महरा थुनछेक बहस सकिएर काठमाडौं जिल्ला अदालतले सोमबार कारागार पठाउने आदेश दिनुअघि 5 दिन मात्र प्रहरीको हिरासतमा बसे। 24 दिन उनले अस्पतालको सुविधा सम्पन्न कोठामै बिताए। अस्पतालले बिरामी भएको कागज बनाइदियो अनि अदालतले पनि त्यही कागजातलाई आधार मानेर अस्पतालमा बस्न अनुमति दियो। जबकि केही दिन यता अस्पतालमा 6 घण्टासम्मको हाउभाउ हेर्दा उनी अस्पतालमा चिकित्सकको निगरानीमा राख्नुपर्ने बिरामी जस्ता देखिँदैनथे र उनलाई कुन रोग लागेको हो भनेर सार्वजनिक पनि गरिएको छैन। महरा मात्र होइन, महँगा अस्पतालको रकम तिर्न सक्ने र शक्तिमा पहुँच हुनेलाई बिरामी नै नहुँदा पनि बिरामीको कागज बनाइदिनु व्यावसायिक आचार संहिताभित्र नपर्ने स्वयं चिकित्सक बताउँछन्।
धेरैजसो अब भिआइपीहरूलाई त अब भएपछि अस्पताल राखिदिनु पऱ्यो भन्छ। अब प्राइभेट हस्पिटलले पनि अब नो भन्ने कुरा भएन, किनभने राज्य संरचनाबाट स्वीकृति लिएर चल्ने हो, चाहे सरकारी होस् चाहे प्राइभेट हस्पिटल होस्, सबै स्वीकृति लिएरै चल्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब उसलाई नराख्दाखेरि त्यसले त्यसको भोलि बिहान केही असर पर्न सक्छ भन्ने किसिमले गर्दाखेरि अनि उसले सहज तरिकाले राखिदिन्छ। त्यो उपचार सिम्पल उपचार भयो भने हस्पिटलले भर्ना गर्ने भनेर बनाउने त्यो चलिरहेछ त्यो।
यसअघि गृहमन्त्रीका भाइ प्रहरीले पक्राउ गरे पनि अस्पतालमै बसेका थिए भने नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष प्रदीपजङ पाण्डेले कारागारमा बिताउनु पर्ने समय अस्पतालमै कटाएका थिए। जबकि छिमेकी मुलुक भारतमा पूर्व गृहमन्त्री पी चिदम्बरमले स्वास्थ्यमा गडबडी भएको कारण देखाएर अस्पताल बस्न खोज्दा अस्पतालले भर्ना गर्न अस्वीकार गरेको थियो। हामी कहाँ भने चिकित्सकले आचार संहिता विपरीत कागजात बनाइदिँदा अदालतले पनि अभियुक्त वास्तविक बिरामी हो कि होइन भन्नेतर्फ पनि चासो दिएको पाइँदैन।
शक्ति, पैसा र पहुँचको भरमा जुन हिरासतमा राख्ने काम भइरहेछ, यो अत्यधिक रूपले कानुनको दुरुपयोग हो र राज्य प्रशासनमाथिको दुरुपयोग हो। यो रोकिनुपर्छ। यो रोक्नलाई ती सिफारिस गर्ने चिकित्सकमाथि छानबिन हुनु पर्यो र के छ भने यो अदालतले चाहिँ यो तत्काल यो मान्छे कहाँ छ, कहाँ बसिरहेछ भनेर हेर्नु पर्यो। प्रहरी प्रशासनलाई दबाब दिएर जुन खाले कामहरू भइरहेछ अहिले, त्यो रोकिनु पर्यो।
बिरामी भए जो कोहीले उपचार गर्न पाउनुपर्ने भन्नेमा विवाद छैन, तर बिरामी नै नहुँदा पनि पैसा र पहुँचका बलमा अस्पताल बस्ने प्रवृत्तिले हिरासत र कारागार गरिबका लागि मात्र हुन् त भन्ने प्रश्न उठ्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।